र हाम्रो चाहिँ भूगोल सानो, भूगोलभन्दा नागरिकता चाहिँ नागरिक धेरै भएको राष्ट्र हो। नेताको कुरा गर्नुहुन्छ त जसलाई समातेर छानबिन गर्नुहोस्, त्यो भ्रष्ट निस्किन्छ, एउटा पनि गतिलो फेला पार्दैन, सबको छानबिन मात्रै गरिदिनुपर्छ। संसारैभर नागरिकताको दुईटा सिद्धान्त छ। एउटा भूगोल ठुलो भएको राष्ट्र जहाँ उनीहरूलाई नागरिकता थप्नु छ, अर्को भूगोल सानो भएको नागरिकता धेरै भएको, नागरिक धेरै भएको राष्ट्र। र हाम्रो चाहिँ भूगोल सानो, भूगोलभन्दा नागरिकता चाहिँ नागरिक धेरै भएको राष्ट्र हो। त्यसकारण हाम्रो नागरिकता नीति कठोर हुनुपर्छ। तर अघि हाम्रो आदरणीय नेता मैनाली सरले पनि भनिहाल्नुभयो कि हाम्रो चाहिँ प्रत्येक 10-10 वर्षमा नागरिकता नीति बदल्ने, नागरिकता भुल्ने र वैदेशिक हस्तक्षेप बढाउने चाहिँ जो परम्परा छ, यो चाहिँ यो मुलुकको लागि सबभन्दा खतरनाक चाहिँ तपाईँको चाहिँ परम्परा हो। कुनै पनि राष्ट्रलाई सिध्याइदिनलाई त्यसको नागरिकता अर्को राष्ट्र, अरू राष्ट्रियता भरिदिने, संस्कृति सिध्याइदिने, भूगोल सिध्याउने, यो चाहिँ तपाईँको चाहिँ मतलब राष्ट्रघाती कामहरू। र हामी कहाँ हाम्रो भूगोलको त्यस्तै समस्या छ। इन्डियासँग 72 ठाउँमा समस्या छ, कहिले सल्भ हुँदैन। त्यस्तै नागरिकता 10-10 वर्षमा समस्या आएको आएको आई छ। म के देख्छु भने यो देशमा जे हुनुपर्ने हो त्यो भइरहेको छैन, जे हुन नपर्ने हो, जे गर्न नपर्ने हो त्यो काम भइरहेको छ। राज्य प्रणाली 46 सालमा बदलियो, 63 सालमा बदलियो, भ्रष्टाचार बढ्यो, देश कमजोर भयो, जनता नागरिक झन्झन कङ्गाल भएर गए, झन्झन जीवनयापन गर्न जनजीविका पनि समस्या समस्या पार्दै आएको छ र राष्ट्रियतामाथि पनि छत विछत भइरहेको छ। यसको कारण के हो भने यो देशको उत्पत्ति, यसको कथा, यसको तपाईँको चाहिँ विशेषता, यसको चरित्र, यसको मूल्य मान्यता, मौलिकता विपरीत गएपछि समस्यामाथि समस्या, समस्यामाथि समस्या झन्झन बिग्रन लागेको छ। त्यसकारण म धेरै कुरा गर्न चाहन्न, धेरै साथीहरू पनि हुनुहुन्छ। मेरो एउटै कुरा के छ भने यो राज्य प्रणाली नेताको कुरा गर्नुहुन्छ त जसलाई समातेर छानबिन गर्नुहोस्, त्यो भ्रष्ट निस्किन्छ, एउटा पनि गतिलो फेला पार्दैन, सबको छानबिन मात्रै गरिदिनुपर्छ है। एउटा दल आउँछ, उसलाई गाली गर्छ, त्यो दल पनि, त्यो पहिला गएको दल पनि त्यस्तै भ्रष्ट थियो, आउने दल पनि त्यस्तै भ्रष्ट छ। देश लुट्ने काम मात्रै भइरहेको छ। ऋण हेर्नुहोस् त, 18-19 खरब ऋण पुग्यो, यसपालि पनि 5 खरब ऋण लिने रे। 9 खरब ऋणको हिसाब देखाइदिनुहोस्, म आत्मदाह गर्छु। मेरो चुनौती छ राज्यलाई, सत्ताधारीहरूलाई, शासकहरूलाई। यस्तो विडम्बना, यस्तो लुट भइरहेको यो एउटा चाहिँ दुर्भाग्यपूर्ण अवस्था छ। त्यसकारण म आज नागरिकताको विषय त हाम्रो आजको उठान हो, मुख्य विषय हो। सँगसँगै यो राज्य प्रणाली, यो तपाईँको चाहिँ संविधान, यो बदल्नुपर्छ। यसको लागि म चाहिँ एउटा चाहिँ सम्पूर्ण पोलिटिकल एक्टरहरू, देशका देशभक्तहरू, राष्ट्रवादीहरू, सबलाई, समाजवादीहरू, प्रगतिशील सब एक ठाउँमा आउनुपर्छ। गोलमेज सम्मेलन आजको आवश्यकता हो। यो गोलमेज सम्मेलन गरेर यो देशको वास्तविक समस्याको पहिचान र यो देशको तपाईँको चाहिँ राष्ट्रियता, यसको जगेर्ना गर्न आजको आवश्यकता छ भन्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।